आखिर सरकारले शक्ति देखाउने नै भयो, बहुमतको बल लान्ने नै भयो। विपक्षी दलहरूले सरकार गठन हुँदा जुन आशंका र संशय पालेका थिए त्यो अब छर्लङ्ग देखिने नै भयो। बाधा अड्काउ फुकाउने विषयमा संघीय संसदमा धेरै खालका नाटक मञ्चन भए, धेरै बहस र विवाद भए, तर अब अध्यादेशको अड्को फुकाउन सरकार नरम नभई गरम बनेर अघि बढ्ने भएको छ। उपेन्द्र यादवले शुक्रबार दिउँसो माधव कुमार नेपाल लगायतलाई साक्षी राखेर अध्यादेशको विषयमा चर्को चेतावनी दिए। उनको यो चेतावनी अन्ततः उनकै लागि महँगो बन्ने देखिएको छ। शुक्रबार साँझ सत्तारूढ संयन्त्रको बालुवाटारमा भेलाले निष्कर्ष निकाल्यो, राजनीतिक दल सम्बन्धी विधेयकको निष्क्रिय रहेको दफालाई पुनर्जन्म दिउँ। यो निर्णयसँगै साना दलहरूको आशंका सत्य साबित भएको छ। हिजो एमाले विभाजित गराउन सक्रिय पारिएको यो व्यवस्था अब ढिलो छिटो एमालेलाई बलियो बनाउन पुनः बिउत्याउने भएको छ। यसमा सिटी बजाउने एमाले नै हो, ताली बजाउने काम भने नेपाली कांग्रेसले गरेको छ। सरकारले अध्यादेश अघि सारेपछि चर्को आलोचना भयो। विपक्षी दलहरूले चट्टानी विरोध गरे। अध्यादेश पारित गराउन सरकारले विभिन्न उपाय अपनायो, तर सबै भुत्ते भएपछि साना दलहरूको सातो उडाउने गरी ठूला दलहरूले नयाँ रणनीति अपनाए। जुन उपाय सफल भए सानाहरूको अस्तित्व ठूलो सङ्कटमा पर्ने निश्चित छ।
राष्ट्रिय सभाको अङ्कगणित सत्तारूढ दल एवं सरकारको पक्षमा नहुँदा अड्किएको अध्यादेशबाट सरकार पछि हट्ने आकलन धेरै थियो। तर दुई तिहाई बहुमतको बेइज्जत हुने देखेपछि सरकारले अप्रिय बाटो रोजेको प्रश्न छ। उपेन्द्र यादवको जसपा यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीको सहयोगमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई चिरा पारे। तर अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सहयोगमा प्रधानमन्त्री ओलीले फेरि प्रहार गर्ने निश्चित भएको छ। भूमि सम्बन्धी अध्यादेशमा आपत्ति जनाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएपछि उपेन्द्र झन ठूलो समस्यामा परेका छन्। उनी मात्र होइन, नेकपा एकीकृत समाजवादी सहित अन्य दलमाथि पनि आपत्ति आइलाग्ने निश्चित देखिएको छ। विधेयक सम्बन्धमा राष्ट्रिय सभाका अध्यक्षमा निहित अधिकार प्रतिपक्षीका लागि केही राहतको पाटो बनेको छ। तर सरकारले सबै तयारी पूरा गरेर संघीय संसदको फागुन 21 गते बस्ने बैठकमा यो विधेयक पेश गर्नेछ। यो विधेयक पारित गराउन सत्तारूढ दलहरूलाई सकस नपर्ला, किनभने बहुमतको बलमा सरकारले अवश्य पेल्नेछ। तर प्रतिपक्षी एवं साना दलहरूको रणनीति के होला? के सत्तारूढको अध्यादेश रवाफ अड्काउन सफल भए झैँ दल बदल सम्बन्धी यो विधेयक पनि रोक्न सक्लान्? सरकारलाई गाली गर्नुभन्दा साना दलहरूले अब आफ्नो थैली बलियो बनाउन सक्नुपर्छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अध्यादेशमा गठबन्धनबाटै साथ नपाएपछि दल विभाजनमा सरकारको नजर। राष्ट्रिय सभामा बहुमत जुटाउन साना दल फुटाउने रणनीति, काङ्ग्रेस सशर्त समर्थनको पक्षमा।
आगलागी र डढेलोका कारण हरेक वर्ष मुलुकको 25% जंगल सखाप। एक वर्षमै 5000 भन्दा धेरै आगलागीका घटना। हरियो वन नेपालको धन उखानमै सीमित।
अध्ययन विधाको दुरुपयोग गर्दै कर्मचारीले बनाए राज्यको करोडौं स्वाहा। नीतिगत अराजकता नियन्त्रण गर्न सरकार उदासीन, दण्ड सजायको व्यवस्था कार्यान्वयन भएन।
व्हाइट हाउसमा जेलेन्स्कीसँग चर्का चर्कीपछि ट्रम्पको आलोचना, कूटनीतिक मर्यादा समेत कायम नगरेको आरोप। युक्रेन एक्लो नरहेको क्यानाडा र युरोपेली मुलुकको चेतावनी।
र च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत समूह बी को अन्तिम खेलमा दक्षिण अफ्रिका र बाहिरिसकेको इङ्ल्यान्ड बीच खेल जारी। समूह विजेता बन्ने दक्षिण अफ्रिकाको दाउ।
प्राइम समाचार अब विस्तारमा। अध्यादेश अघि बढाउने हर प्रयास असफल भएपछि सरकारले दल विभाजन सम्बन्धी विधेयकमा हात हाल्ने भएको छ। साना दलहरूलाई तर्साएर अध्यादेश स्वीकार गर्न बाध्य बनाउने लक्ष्यका साथ सरकारले यस्तो चाल चालेको हो। यद्यपि राष्ट्रिय सभाको अध्यक्ष विपक्षी दलका समर्थक भएकोले सरकारले चाहेकै समयमा विधेयक अघि बढ्ने अवस्था भने देखिँदैन। फलत सरकारलाई अध्यादेश टुङ्गोमा पुर्याउन महाभारत नै पर्ने देखिन्छ। राष्ट्रिय सभामा अल्पमतमा परेको सरकारले अध्यादेश पारित गर्न दबावको नीति अवलम्बन गरेको छ। साम दाम दण्ड भेद प्रयोग गर्दा पनि भूमि सम्बन्धी अध्यादेश स्वीकार्न जसपा नेपाल तयार नभएपछि सरकारले दल विभाजन सम्बन्धी विधेयक अघि बढाउने भन्दै साना दलहरूलाई तर्साउन थालेको छ।
जसपा नेपाल र एकीकृत समाजवादीलाई विभाजन गर्ने रणनीतिका साथ सरकारले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33लाई संशोधन गर्न बनेको विधेयक अघि बढाउने भएको हो। दफा 33 को उपदफा 2 मा केन्द्रीय समिति र संघीय संसदको संसदीय दलका कम्तीमा 40% सदस्यले चाहेमा छुट्टै राजनीतिक दल गठन गर्न सक्ने व्यवस्था छ। निष्क्रिय विधेयकको उक्त प्रावधानलाई संशोधन गरेर केन्द्रीय समिति वा संघीय संसदको संसदीय दलमध्ये कुनै एकमा 40% भए पनि पार्टी विभाजन गर्न सकिने व्यवस्था गर्न खोजिएको हो। त्यस्तै एकीकृत समाजवादीका नेतालाई पार्टी विभाजनमा सहयोग पुर्याउने गरी नयाँ दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट 5 वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था फेर्न लागि छ। दफा 33 को उपदफा 3 लाई संशोधन गरेर जति बेला पनि दल विभाजन गर्न मिल्ने बनाउन लागि हो। यद्यपि कांग्रेसले भने निष्क्रिय विधेयक सक्रिय बनाउन विधेयक अघि बढाउन खोजिएको दावी गर्दै आएको छ।
78 सालदेखि 81 साल भनेको 3 वर्षदेखि त्यो कानुन चाहिँ निष्क्रिय अवस्थामा छ र त्यसलाई जागृत गर्ने, सक्रिय बनाउने भन्ने कुरा मात्रै हो। अब त्यसलाई कति वर्षसम्म निष्क्रिय राखिरहने हो? कुनै पनि कानुन निष्क्रियताको अवस्थामा त मुलुक अगाडि बढ्न सक्दैन। यसलाई कुनै दललाई विभाजन गर्ने उद्देश्यले, कुनै दललाई फुटाएर आफूतिर मिलाउने हिसाबले यो दल विभाजन सम्बन्धी अर्थात् चाहिँ राजनीतिक दल सम्बन्धी कानुनलाई संशोधन गर्न लागि होइन। जुन दफा रिक्त छ, जुन दफा भ्याकुम छ, जुन दफा निष्क्रिय छ, त्यसलाई जागृत गर्न मात्रै खोज्यो।
नेताहरूले जे जस्तो दावी गरे पनि यसरी विभाजित भएर बनेको नयाँ दल त्यही संसदको कार्यकालभर अर्को कुनै राजनीतिक दलसँग एकीकरण भने गर्न नपाउने व्यवस्था थप्ने शर्तमा कांग्रेस विधेयकमा लचक भएको बुझ्न सकिन्छ। फुटेका पार्टी मिसाएर एमालेलाई पहिलो दल बन्ने बाटो रोक्ने शर्तमा कांग्रेसले दल विभाजन सम्बन्धी विधेयकमा सरकारलाई साथ दिने भएको हो। दल विभाजनका सम्बन्धमा दुई ठूला दलको एकै स्वर भएपछि एकीकृत समाजवादी र जसपा नेपालले जनआन्दोलनमा जाने चेतावनी दिएका छन्। यसमा नेकपा माओवादी केन्द्रले पनि साथ दिने भएको छ।
यो विधेयक आउने बित्तिकै दल विभाजन हुने कुनै ऊ छैन। अर्को कुरा, जसपा नेपाललाई कसैले चाहेर दल विभाजन गर्न सकिँदैन, यो कसैले कल्पना नगरे पनि हुन्छ। जसपा नेपाल एक ढिक्का छ, जसपा नेपाल चट्टानी अडान लिएर बसेको छ। न त कुनै डरले, न त कुनै भयले, न त कुनै प्रभावले, न कुनै लोभले आफ्नो अडानभन्दा दायाँ बायाँ निचे उपर गर्ने स्थिति छैन।
भूमि सम्बन्धी ऐनलाई चरम दुरुपयोग गरेर अपराधीहरू, भूमाफियाहरू भुइँमा टेकेर जमिनलाई बेचेर हकपतिभन्दा बढ्ता जग्गा लुकाएर राखेका देशका पञ्चायतकालीन अपराधीहरूदेखि अहिलेसम्मका अपराधीहरूसम्म के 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 कुरो मिलाएर गर्न हुने र नहुने जे जे पर्यो त्यो त्यो कुरो गरेर यो भूमि सम्बन्धी ऐन ल्याउन जमर्को गरे। मनसाय ठिक छैन, नियत ठिक छैन।
सरकारले दल विभाजन गरेर राष्ट्रिय सभामा बहुमत प्राप्त गर्ने लक्ष्य लिए पनि अध्यादेशमा साथ पाउने गरी यो निर्णय कार्यान्वयन गर्न भने सम्भव देखिँदैन। राष्ट्रिय सभा अध्यक्षले चाहेको खण्डमा विधेयकलाई 2 महिनासम्म झुलाउन सक्छन्, किनकि संविधानले प्रतिनिधि सभाले पारित गरेको विधेयक हुबहु पारित गर्न वा संशोधनसहित पठाउन राष्ट्रिय सभालाई 2 महिनाको समय दिएको छ। यही व्यवस्थालाई टेकेर माओवादीबाट राष्ट्रिय सभा अध्यक्ष बनेका नारायण दाहालले सरकारले ल्याएका विधेयक 2 महिनासम्म रोक्न सक्छन्। फलत सरकारले अध्यादेश असफल बनाउन भूमिका खेलेका दलसँग बदला लिन मात्र दल विभाजन सम्बन्धी विधेयकमा हात हालेको देखिन्छ। यद्यपि राष्ट्रिय सभामा बहुमत सुनिश्चित गरेको खण्डमा सरकारका आगामी निर्णय अगाडि बढाउन सहज हुने भएकोले कांग्रेस एमाले विवादका बीच दल विभाजन सम्बन्धी विधेयक अगाडि बढाउने भएका हुन्। एकले अर्कालाई सक्ने रणनीतिका साथ अध्यादेश र विधेयकको दुरुपयोग गर्ने तथा कानूनको छिद्रहरूलाई दलगत स्वार्थ अनुसार प्रयोग गर्ने रवैयाका कारण दलहरू बदनाम बन्दै गएका छन्। राजनीतिक दल भन्ने बित्तिकै जनताहरू नाक खुम्च्याउने अवस्थामा पुगेका छन्। धमिलो पानीमा माछा मार्ने प्रवृत्ति अन्त्य गर्दै राजनीतिलाई सङ्ल्याउन नसके समकालीन शीर्ष नेतालाई जनताले धिक्कार्ने सिलसिला रोकिने छैन।
सरकारमा नरहेका तथा साना दललाई सत्ता पक्षले चेपुवामा पार्न खोजेपछि विपक्षी दलहरू पनि एकजुट भएका छन्। आफूहरूलाई कमजोर बनाउने र पार्टी नै विभाजन गर्ने सम्मको खेलमा सत्तारूढ दल लागेको भन्दै त्यसको डटेरै सामना गर्न विपक्षी दलहरू तयारीमा जुटेका छन्।
उच्च स्तरीय राजनीतिक संयन्त्रको शुक्रबार बालुवाटारमा बसेको बैठकले दल विभाजनमा सहज पार्ने गरी राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयक संसदमा लैजाने निर्णय गर्यो। जुन निर्णयले विपक्षी दलहरूलाई त्रसित मात्रै बनाएको छैन, यो विधेयक संसदबाट पास भए विपक्षी दलमा रहेका दलहरू जति बेला पनि फुट्न सक्ने भए सिर्जना भएको छ। कंग्रेस एमाले गठबन्धनको सरकार बनेसँगै ठूलो छटपटीमा परेको विपक्षी दलहरू यो विषयले अहिले झन नजिक भएका छन्। सत्तामै रहेको दल जनता समाजवादी पार्टी नेपालले नै सरकारले ल्याएको अध्यादेशको विपक्षीमा चट्टान झैँ उभिएपछि अध्यादेश असफल बनाउन विपक्षी दलहरूलाई ठूलै राहत मिलेको थियो। अध्यादेशमा साथ नदिएको बदलामा सत्ता पक्षले दल विभाजनका लागि सहज हुने गरी विधेयक ल्याउने तयारीमा जुटेपछि सत्ता बाहिर रहेका अधिकांश दलहरू विधेयकले असफल बनाउने रणनीतिमा लागेका छन्।
अध्यादेश मूलत चाहिँ भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूले गरेका अपराध कर्मलाई वैधानिकता दिने, कानुन रूप दिने, कानुनी रूप दिने अथवा देश चाहिँ बिचौलियाको हातमा बेचिदिने उद्देश्यले ल्याएका चाहिँ अब राष्ट्र र जनविरोधी अध्यादेश थिए, देश थिए। हामीले जनस्तरबाटै विरोध गरेका छौँ। त्यो अहिले अलपत्र परेको छ। त्यसै गरी राजनीतिक दल सम्बन्धी विधेयक ल्याउनु भयो भने पनि गलत नियतसहित ल्याएको विधेयकहरू के हुन्छ, जसरी अध्यादेश अलपत्र परेका छन्, अन्ततः असफल भएको छ, त्यसै गरी असफल हुने कुरामा हामी पक्का छ।
सत्तामै रहेको जसपा नेपाल र लोसपाले अध्यादेशको विरोधमा सरकारलाई दिएको समर्थन नै फिर्ता लिने सम्मको तयारी गरेपछि सत्ता पक्ष दलहरू पनि जसपा र लोसपालाई दबावमा राख्न राजनीतिक दल विभाजन सम्बन्धी विधेयकलाई हतियार बनाएका छन्। अध्यादेश पास गर्न नदिएपछि सरकारले विपक्षीलाई कमजोर पार्ने गलत मनसायले दल विभाजन सम्बन्धी विधेयक ल्याउन खोजेको भन्दै विपक्षी दलहरूले असन्तुष्टि जनाएका छन्।
यो राजनीतिक दलहरू फुटाउने अध्यादेशबाट फुटेका कतिपय अप्रिय घटनाहरू छन्। म तपाईँहरूलाई आफै पनि भन्न चाहन्छु, न पार्टी, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घटना पनि जब देशमा विषम परिस्थिति भएको बेला ल्याइएको छ, यद्यपि त्यसको पनि समीक्षा होला।
सत्ता पक्षले चाहे झैँ विधेयक पास भए लामो समयदेखि विवादमा रहेको एकीकृत समाजवादी पार्टी र जसपा नेपाल फेरि विभाजित हुन सक्ने खतरा छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीभित्र पनि असन्तुष्टि तीव्र बढ्दो छ। विपक्षीमा रहेका प्राय सबै दलभित्र आन्तरिक विवाद बढ्दो छ। त्यसैले पनि विपक्षी दलहरू विशेष गरी तिनका मुख्य नेताहरू यो रोक्ने पक्षमा छन् र नेताहरूसँगको छलफल र बहसलाई बाक्लो बनाएका छन् र विपक्षी मोर्चालाई बलियो बनाउने कसरतमा जुटेका छन्।
विपक्षी दलहरूको विरोधका बावजुद राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश रोकेको सरकारले फेरि तिनलाई विधेयक मार्फत संसदमा दर्ता गर्ने तयारी गरेको छ। राजनीतिक स्वार्थका लागि अध्यादेश र विधेयकमाथि खेलवाड गर्ने प्रवृत्तिलाई सर्वसाधारणले कसरी लिएका छन् त, हेरौँ आजको आम आवाजमा।
त्यो त दुर्भाग्य नै हो, नियत चाहिँ राम्रो होइन। त्यो कति पार्टी फुटाइराख्ने नि होइन, आफ्नो स्वार्थको लागि पार्टी फुटाउँदै जाने फुटाउँदै जाने होइन, त्यो चाहिँ राम्रो होइन। व्यक्तिको स्वार्थको लागि पार्टी हो, नियतले आएको होइन, नियत राम्रो सफा भएन क्या।
त्यसमा पार्टी पार्टी बिचको कुराहरू हो होइन। अब दुई दलीय सिस्टम भनेको छ, त्यो जबसम्म हुँदैन तबसम्म यो चिजहरू रहि नै रहन्छ।
मैले देख्दाखेरि चाहिँ छ नि, जस्तो अब अमेरिकामा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी छ नि, दुईवटा पार्टीको चाहिँ होल्ड छ। बेलायतमा अब लेबर पार्टी र कन्जर्भेटिभ पार्टीको होल्ड छ। अब यहाँ पनि तमाम कम्युनिस्ट पार्टीहरू एउटै र अब प्रजातान्त्रिक पार्टीहरू, प्रजातान्त्रिक भनेर नेपाली काङ्ग्रेसमा आएर त होइन, यहाँ त विभिन्न राजसभामा पनि प्रजातान्त्रिक पार्टी नै हो होइन। अब सबै पार्टी भएर दुईवटा मात्रै पार्टी भइदियो भनेदेखि छ नि, त्योभन्दा बढ्ता नभइदियोस् भन्ने मेरो चाहिँ इच्छा हो।
अब विधेयक त तिनीहरूले अब यस्तै यस्तै ल्याउँछन्। अब त्यो पहिले पार्टी फुटाएर दुइटै पार्टी नै हो कि के हो, तिनीहरूको त्यो नियत भएपछि त्यो राम्रो होइन है। अब फेरि धेरै च्याउरे जस्तै 1.5-2 ठाउँ पार्टी भएपछि काम छैन यहाँ।
अब दल पनि धेरै भयो कि नेपालमा हैन, अब कति दल भयो कति दल भयो, अब त्यो दलको हिसाबै छैन हामी यहाँ। त्यही भएर दल र विकासको लागि भन्ने हो भने सीमित के कुरा पनि के सरकारमा को लागि सीमित हुनु पर्यो दल पनि। दुनियाँभरका दल चाहिँ नि अब जे पनि गर्न मिल्ने जे पनि गर्न मिल्ने भनेर त्यसो किसिमको दलको चाहिँ जुन छ।
नेताले राम्रो काम गर्दै भने त जनताले विश्वास गर्छन्। अब जनताले विश्वास गर्ने नै अवस्था भएन नेताहरूको। त्यसले गर्दा यो कानुनले होइन, उनीहरू इमान्दार हुनु पर्यो। कानुनले बन्ने होइन कुनै पनि कुरा। वास्तवमा त्यो जे कानुन हो त्यसलाई इमान्दारी साथ उनीहरूले प्रयोग गर्यो भने दुनियाँ कानुनै चाहिएन नि।
नेपाल आगलागी र डढेलोका लागि एकदमै संवेदनशील बन्दै गएको छ। जलवायु परिवर्तन, मानिसको लापरवाही र नियन्त्रणका लागि सरकारको उदासीनताले वन जङ्गल डढेलोले सखाप बन्दै गएको छ। हरेक वर्ष नेपालको वन क्षेत्र करिब 25%ले जलिरहेको छ। डढेलोले भौतिक तथा मानवीय क्षति मात्र होइन, वातावरणीय प्रदूषण समेत बढाइरहँदा दीर्घकालीन रूपमै घातक बन्ने देखिन्छ।
हरियो वन नेपालको धन, तर नेपालको धन मानिएको वन हरेक वर्ष जलिरहेको छ। जलवायुमा आएको परिवर्तनले वर्षाको ढाँचा परिवर्तन भएर उच्च खडेरी बढिरहँदा डढेलोका घटना बढ्दै गएका छन्। तथ्याङ्कको हिसाबले कुरा गर्दा पनि नेपालमा आगलागी तथा वन डढेलो सबैभन्दा ठूलो विपदको रूपमा रहेको छ। सन् 2024मा 5531 आगलागीका घटना हुँदा 109 जनाले ज्यान गुमाएका थिए। 520 जना घाइते भएका थिए भने आगलागीकै कारण 1692 घर संरचना ध्वस्त भए। यो तथ्याङ्कले पनि आगलागी तथा डढेलोले नेपाल एकदमै संवेदनशील बन्दै गएको प्रष्ट हुन्छ।
अहिले निकटका वर्षहरू आगलागीको लागि एकदम संवेदनशील वर्षको रूपमा रहेका छन्। आगलागीको लागि नेपाल एकदम प्रोन सेन्सिटिभ हुँदै गइरहेको छ र आगलागीका तरिकाहरू पनि फरक हुँदै गइरहेका छन्। एकातर्फ वन डढेलो छ, अर्कोतर्फ ग्यास विस्फोट, इलेक्ट्रिक सर्टका घटनाहरू, यस्ता घटनाहरू आगलागीका रूपहरू पनि थप फेरिँदै गइरहेका छन्।
विगत 8 वर्षमा 5वटा ठूला आगलागीका घटना भएका छन्। सन् 2021, सन् 2016, सन् 2024, सन् 2019 र सन् 2023मा सबैभन्दा ठूला वन डढेलोका घटना भएका थिए। आगामी वर्षहरू पनि आगलागीको ठूला घटना हुने उच्च जोखिम रहेको छ। आगलागीका घटना नियन्त्रण गर्न प्रदेश सरकार, संघ सरकार र विशेष गरी स्थानीय सरकारको ठूलो भूमिका रहन्छ। यद्यपि यी तीनवटै तहका सरकारबाट आवश्यक पहल भएको छैन, तर पनि स्थानीय सरकारको तर्फबाट आगलागीका घटना नियन्त्रणमा पहल भइरहेको दाबी भने गर्न छुटाउँदैनन्।
स्थानीय सरकारको भूमिका बढी छ, हामीले त्यसलाई स्वीकार्नुपर्छ। भूकम्प प्रतिरोधी संरचना बनाउने मात्रै कुरा होइन, अब आगलागी प्रतिरोधी पनि आगलागीबाट संरक्षण हुने खालका पूर्वाधारहरू निर्माण गर्नको लागि यो खालको चाहिँ तयारी गर्नुपर्ने छ, यो खालको फिचर अब तपाईँहरूले थप्नुपर्छ भन्ने विषय सँगै लैजानुपर्छ, यसलाई पनि मेन स्ट्रिमिङ गर्नुपर्छ।
यस्तै कतिपयले भने जनचेतनाको कमीकै कारण आगलागी तथा डढेलोका घटना बढ्दै गएको बताउँछन्। बढ्दै गएको आगलागीका घटना नियन्त्रण गर्न तिनै तहका सरकार जिम्मेवार भएर पहल गर्नुपर्नेमा उनीहरूको जोड छ।
आगलागीको घटना एकदमै रूपले बढ्दो रूपले बढ्दै गइरहेको छ। यसमा पक्कै पनि जनचेतनाको कमीहरू रहेको छ र हामीले आआफ्नो तर्फबाट निकै नै सन्देशमूलक कार्यक्रमहरू पनि लिएर जानुपर्नेछ। संविधानले नै तिनै तहका सरकारहरूको समन्वय, सहअस्तित्व र सहकार्यको कुरा गरेको छ। यसमा चाहिँ तिनै तहका सरकारहरू जिम्मेवार निकायहरू रहेका छन्। सबैले आफ्नो तर्फबाट यसमा पहल गर्नुपर्नेछ।
हिउँदमा कम वर्षा भइरहँदा हरेक वर्ष नेपालको वन क्षेत्र करिब 25% जलिरहेको छ भने नेपाल आगलागीको लागि जोखिममा रहेको छ। आगलागीका घटना मात्र बढ्दै गएको होइन, आगलागीका तरिका पनि फरक हुँदै गएको छ। कतै वनमा डढेलो लागेर, कतै ग्यास विस्फोट भएर आगलागी भइरहेको छ। जसकारण नेपाल आगलागीको उच्च जोखिममा रहेकाले अति संवेदनशील भएर नियन्त्रणको उपाय खोज्दै सजग रहन आवश्यक देखिन्छ।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT को छात्रावासमा विद्यार्थी प्रकृति लम्साल मृत भेटिए लगत्तै निकालिएका विद्यार्थीहरू फर्किन थालेका छन्। भारत सरकार तथा त्यहाँको ओडिसा राज्यले नेपाली विद्यार्थीको पक्षमा एकपछि अर्को कदम चालेपछि विद्यार्थीहरू अध्ययनका लागि फर्किएका हुन्। भारत स्थित नेपाली दूतावास, नेपाल स्थित भारतीय दूतावास तथा परराष्ट्र मन्त्री समेतको पहलमा नेपाली विद्यार्थीलाई पढ्नका लागि KIIT कलेजले सहज वातावरण बनाएको छ। प्रकृति लम्साल आत्महत्या प्रकरणमा पनि ओडिसा राज्यले छानबिन गरिरहेको छ। त्यसै गरी विश्वविद्यालयमा प्रकृतिको नाममा छात्रवृत्ति समेत प्रदान गर्ने घोषणा भइसकेको छ। यो प्रकरणमा सुरुवातमा नेपाली विद्यार्थीमाथि ज्यादती भए पनि तत्कालै सरकारवाला निकायले दोषीमाथि कारवाही र नेपाली विद्यार्थीको हितमा कदम चालेपछि अवस्था सामान्य बन्दै गएको छ।
ती घमण्ड गर्ने, हाम्रो बजेटसँग आफ्नो कलेजको बजेट दाँज्ने ती अनुशासनहीन कर्मचारीलाई कारवाही मात्र गरेन, त्यो आत्महत्याकाण्डलाई निरुत्साह गर्न, त्यसलाई लुकीछिपी लुकाउनको लागि जुन कलेज प्रशासनले प्रयत्न गरेको थियो त्यसका विरुद्ध त्यो सबैलाई, त्यस्ता ती डाइरेक्टर जनरल लगायत सबैलाई गिरफ्तार गर्यो। गिरफ्तार गरेर अनि के भन्छ हाम्रो प्रकृति लम्साल बहिनीको नाममा छात्रवृत्तिको घोषणा गर्यो। उडिसा सरकारले उच्च स्तरकै एउटा छानबिन समिति बनायो। अर्थात् समयको संवेदनशीलतालाई त्यसरी राम्रो देखिएको रहेछ।
घटनाको छानबिनका लागि ओडिसा प्रहरीले 3 सदस्यीय समिति पनि बनाएको छ। नेपाल फर्किएका विद्यार्थीहरूलाई कलेज प्रशासनले आउने जाने खर्च बेहोर्ने भन्दै कलेज फर्किन आह्वान समेत गरेको थियो। बीटेक पहिलो वर्षदेखि पीएचडीसम्म केआईआईटीमा 1400 भन्दा धेरै विद्यार्थी अध्ययनरत छन्।
जागिर होस् त सरकारी, नेपालमा तलब भत्ता आइरहने, विदेशमा पनि राम्रै कमाई भइरहने, त्यति मात्र होइन सरकारी खर्चमा विदेशमा अध्ययन गर्न जाने अनि उतै पलायन हुने। अहिले सरकारी कर्मचारीहरूमा यस्तो गलत प्रवृत्ति मौलाएको छ।
सरकारी सेवाका थुप्रै सुविधामध्ये एक हो अध्ययन विधा। यही अध्ययन विधाको दुरुपयोग गर्दै सरकारी तलब भत्ता पचाउँदै विदेशमा अध्ययन गर्न जाने गरेका हजारौं कर्मचारी विदेशमै बेपत्ता हुने गरेका छन्। अध्ययन विधाको नाममा तलब भत्ता लगायत सेवा सुविधा झम पारेर विदेशमै सेटल हुने कर्मचारीहरूमध्येको एक कार्यालय हो नेपाल कृषि अनुसन्धान परिषद नार्क। यो कार्यालयका 23 जना कर्मचारी विदेशमै बेपत्ता भएका छन्। अमेरिका, अस्ट्रेलिया र क्यानाडा गएका परिषदका कर्मचारीहरू अध्ययन विधा सकिएको लामो समय भए पनि उतै गायब भएका छन्। परिषद स्थापना भएदेखि हालसम्म अध्ययन विधा स्वीकृत गराएर विदेश गएका कति कर्मचारी फर्किएनन् भन्ने यकिन अभिलेख समेत छैन।
हामीले उहाँलाई नेपाल सरकारको तर्फबाट तलब खाएर जो विदेशिनु भयो, जसले चाहिँ मतलब के अरे विज्ञता हासिल गर्ने, PhD गर्ने र नेपालमा आएर अनुसन्धानका काममा लाग्ने उद्देश्य बोकेर उहाँहरू बाहिरिनु भएको थियो। अहिले उहाँहरू बाहिर गएर बाहिर नै बस्नु भएको छ। त्यसकारणले मेरो आग्रह के छ भने सर्वप्रथम त कारबाही गर्ने मात्रै कुरा महत्त्वपूर्ण होइन, तर उहाँहरूले खाएका तलबहरू फिर्ता गर्नुपर्छ भन्ने मान्यताका साथ नेपाल कृषि अनुसन्धान परिषद एकमतका साथ अगाडि बढेको छ। त्यसकारण मलाई लाग्छ हामीले चाँडोभन्दा चाँडो यी सबै समस्याहरू समाधान गर्छौँ र नार्क जुन उद्देश्यले जन्मिएको थियो त्यो जन्मिएको अवस्थामा जुन कल्पना गरिएको थियो त्यही कल्पना अनुसारकै नार्क केही समयभित्र बन्दैछ।
नार्क कर्मचारी प्रशासन विनियम 2049 का आधारमा स्थायी भएको 3 वर्षपछि 48 वर्ष उमेर नकटेको अवस्थामा सेवा अवधिभर परिषदका कर्मचारीले 5 वर्षसम्म अध्ययन बिदा पाउने प्रावधान छ। त्यही प्रावधानलाई टेकेर परिषदका कर्मचारीहरूले आफ्नो स्रोत जुटाएर तलब भत्ता सहितका सेवा सुविधा पाउने गरी अध्ययन बिदा लिएर विदेश जाने र उतै हराउने प्रवृत्ति परिषदमा मौलाउँदै गएको छ। राष्ट्रिय कृषि अनुसन्धान परिषदको जस्तै रोग त्रिभुवन विश्वविद्यालयमा पनि सरेको छ। परिवारसहित 2049 सालदेखि हालसम्म त्रिवीका 66 जनाले विदेशमै घर डेरा जमाइसकेका छन्। त्रिवीले प्रति व्यक्ति वार्षिक 32,50,000 का दरले सेवा सुविधा दिँदै आएको छ भने यही आधारमा 66 जनालाई 21 करोड 40 लाख खर्च गरिसकेको छ। अध्ययन बिदापछि हासिल गरेको ज्ञान र सिप फर्किएर अध्यापन अनुसन्धानमा लगाएको नपाएपछि त्रिवीले कारबाहीका लागि छानबिन सुरु गरेको छ।
अध्ययन बिदा जाने अनि अध्ययन बिदा पुरा गरिसकेपछि नफर्किने एउटा काम, अर्को काम अध्ययन बिदा जाने अध्ययन पुरा नगरिकन फर्किने दोस्रो काम, तेस्रो काम अध्ययन बिदा लिइसकेपछि अनि बाहिर अन्य ठाउँमा इन्भल्भ भएर काम गर्ने। यी तिनवटा कुरा वास्तवमा युनिभर्सिटीलाई धेरै हिसाबले बिगारेको छ। एउटा हामीलाई एकाडेमिक लस त ठुलो छ, धेरै मान्छेहरू यसरी अध्ययन बिदा जाँदा युनिभर्सिटीलाई ठुलो लस छ। त्यो भ्याकुममा पार्ट टाइम शिक्षकको समस्या, कन्ट्र्याक्ट शिक्षकको समस्या अनि दरबन्दीमा अर्को विज्ञापन गर्न नसक्ने अवस्था पनि त्यहाँ सिर्जना भएको छ। त्यसले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई लथालिङ्ग नै बनाएको छ।
त्यस्ता कर्मचारीलाई सेवामुक्त गर्ने, सुविधा बराबरको खर्च भराउने जस्ता दण्ड सजायको व्यवस्था भए पनि मन्त्रालयहरू त्यसमा सक्रिय नदेखिएका कारण यस्तो गलत प्रवृत्ति मौलाउँदै गएको पूर्व प्रशासकहरूको बुझाइ छ।
हामीले तयार गरेको, एउटा गरिब देशले तयार गरेको एउटा चाहिँ जनशक्ति बाहिर गयो। स्वयं व्यक्तिले पनि के गर्यो त भन्दा आफ्नो मातृभूमि, आफ्नो आमाप्रति उसले अन्याय गर्यो। त्यस कारणले गर्दा सरकारले तदारुकता देखाएर कठोर कानुन कार्यान्वयन गरेर अब जे भयो कति गर्न सकिन्छ पहिलाको कुरालाई पनि हेरौँ, क्षतिपूर्ति दिलाउने कुराहरू गरौँ। आउने दिनमा चाहिँ यसलाई चाहिँ साह्रै टाइट गर्नुपर्छ। विदेशले चाहिँ भ्रमणले चाहिँ विदेशको अध्ययनले विदेशको छात्रवृत्तिले धेरै विकृति लिएर आयो।
देशकै राजधानी सिंहदरबारमा समेत यो रोगले ग्रसित बनेको छ। कृषकका नाममा कर्मचारी विदेश घुम्न जाने, प्राविधिक कर्मचारी जानुपर्ने तालिममा हाकिमहरू घुम्न जाने प्रवृत्ति अहिले पनि सिंहदरबारमा हाबी छ। सिंहदरबारभित्र फैलिएको यो आगो सिंहदरबारबाटै निभाए मात्र निभ्न सक्ला, नत्र जनताको करमा मस्ती गर्न पल्किएका कर्मचारीहरूको मनोबल थप बढ्नेछ र मुलुकलाई भार थपिनेछ।
प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि राजावादीहरू सलबलाउन थालेका छन्। राजसंस्थाको वकालत गर्ने दलहरू आमसभामा केन्द्रित भएका छन्। विभिन्न समूहमा छरिएका समर्थकहरू पनि र्याली र नाराबाजीमा उत्रन थालेका छन्।
प्रजातन्त्र दिवसको अवसर पारेर गत मंगलबार पूर्व राजा ज्ञानेन्द्र शाहले व्यवस्थाप्रति चर्को असन्तुष्टि जनाए। जनताको अवस्थामा सुधार आउने आशले आफूले सेवा सुविधा त्यागे पनि त्यस्तो हुन नसकेको भन्दै उनले पुनः सक्रिय हुने चाहना व्यक्त गरेपछि राजनीतिक दलहरू सशंकित देखिएका छन्। यता राजावादीहरू भने पूर्व राजा ज्ञानेन्द्रलाई नारायणहिटी लगेर राजा बनाउने अभिव्यक्ति दिने गरेका छन्। त्यति मात्रै होइन, ज्ञानेन्द्रको अभिव्यक्तिप्रति राप्रपाले त पटक पटक आमसभा गर्दै राजतन्त्रको वकालत गरिरहेको छ। त्यसो त राजावादीहरू बीच पनि एकमत देखिँदैन। राजसंस्थासँग नजिक हुन होडबाजी गरिरहेको विभिन्न समूहले फरक फरक कार्यक्रम गरिरहेका छन्। अवस्था र व्यवस्था परिवर्तन गर्न भन्दै बुटवलमा राप्रपाको आमसभा चलिरहँदा काठमाडौँमा राजावादीको अर्को समूहले र्याली निकालेको थियो। सामाखुसीमा जम्मा भएर आएका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू दरबार मार्ग पुगेका थिए। उनीहरूले नारायण हिटीमा राजतन्त्र कालको राष्ट्रिय गान समेत गाएका थिए। राजावादीहरूको गतिविधि र अभिव्यक्ति हेर्दा उनीहरू ठूलै दिवा सपनामा रुमल्लिरहेका छन्, किनकि शनिबार दरबार मार्ग पुगेका शाही युवा शक्तिको ब्यानरमा उपस्थितहरूले नारायण हिटी संग्रहालयमा राखिएको श्रीपेच लगेर राजालाई लगाउने अभिव्यक्ति पनि दिन भ्याए।
हामी त्यहाँ गएर बम हान्ने, गेट भत्काउने हाम्रो काम होइन। हाम्रो काम शान्तिपूर्ण यो गेट खोलेर राजाले छोडे श्रीपेच राजाले लगेर लगाइदिने, जनताको काम यति हो।
तत्कालीन राजा वीरेन्द्र र उनको वंश नै नाश हुने गरी 2058 साल जेठमा नारायण हिटी हत्याकाण्डपछि ज्ञानेन्द्र शाह श्रीपेच लगाउँदै राजगद्दीमा पुगे। त्यसको 7 वर्षपछि 2065 सालको जेठ महिनामै उनै ज्ञानेन्द्र श्रीपेच फुकालेर नारायण हिटीबाट बाहिरिन बाध्य भए। ज्ञानेन्द्र नागरिक बनेको 16 वर्ष बितिसकेको छ, तर फेरि पनि श्रीपेच लगाउने र नारायण हिटीमा राज गर्ने ज्ञानेन्द्रको चाहना मरेको छैन। उमेरले 78 वर्ष पुगेका ज्ञानेन्द्रले देश र जनताको चिन्ता व्यक्त गरे जस्तो गर्दै बेला बेलामा विज्ञप्ति जारी गरेर राजनीतिमा तरंग ल्याउन सिपालु छन्। तर ज्ञानेन्द्रले यो बुझ्नुपर्छ कि राजतन्त्रको विरुद्ध 2065-63 सालमा भएको जनआन्दोलनलाई जनताले बिर्सेका छैनन्। बरु दोस्रो जनआन्दोलनका क्रममा तत्कालीन ज्ञानेन्द्र नेतृत्वको सरकारले दमन गर्दा 25 जना शहीद र सयौं घाइते भएको विषयलाई सायद कसैले पनि भुलेको छैन।
ललितपुर ज्यापु समाजले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। शनिबार ललितपुर महानगरपालिका वडा नम्बर 11 र स्टार हस्पिटलको संयुक्त आयोजनामा ज्यापु समाजले निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको हो। शिविरमा नाक, कान, घाँटी, हाड जोड्ने, जनरल चेकअप लगायतका निशुल्क स्वास्थ्य सेवा प्रदान गरिएको छ।
मुख्यतया अर्थोपेडिक, गाइनो र ENT र अनि जनरल मेडिसिन, यो चारवटा विषयमा लिएर मान्छेहरूलाई जनचेतना जगाउने साथसाथै उनीहरूलाई केही त्यस्तो धेरै ठुलो प्रब्लम पऱ्यो भने उनीहरूलाई चाहिँ ज्यापो सहयोगबाट चाहिँ स्टार हस्पिटलमा उनीहरूलाई ट्रिटमेन्ट गराउने यो लक्ष्य लिई आजको हाम्रो बृहत स्वास्थ्य शिविर हुन गइरहेको छ।
आउने दिनहरूमा यहाँ यही सेन्टर, यो ज्यापु कल्याण ट्रेनिङ सेन्टरमा आउने दिनहरूमा चाहिँ लगातार health clinic, outreach health clinic पनि हुने सुरु हुँदैछ। त्यस साथसाथै हरेक हप्ता यो ललितपुर तथा काठमाडौँका विभिन्न अरू ठाउँहरूमा पनि यस्तै हेल्थ शिविरहरू गर्ने प्लान गरेको छ।
निशुल्क स्वास्थ्य शिविर प्रत्येक साता आयोजना गरिने लक्ष्य रहेको आयोजकले जनाएका छन्।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Nepal वायुसेवा निगमका 3वटा जहाजहरू ग्राउन्डेड हुँदा हजारौं यात्रुहरू अलपत्र परेका छन्। वायुसेवा निगमका 2 न्यारो बडी र एउटा वाइड बडी सहित 3वटा जहाज एकैसाथ ग्राउन्डेड भएपछि यात्रुहरू महँगो दरमा टिकट किन्न बाध्य भएका छन् भने टिकट काटिसकेका यात्रु अलपत्र परेका छन्। एक साता यता निगमका 3वटा विमान पटक पटक बिग्रिएका हुन्। माघमा 5C चेकका लागि चीन पठाइएको सगरमाथा न्यारोबडी विमान भुक्तानी प्रक्रियाका कारण उतै रोकिएको छ। अर्को लुम्बिनी न्यारोबडी विमानलाई मर्मत गर्न भारत पठाउने तयारी भइरहेको निगमले जनाएको छ। काठमाडौँमा बिग्रिएर थन्किएको निगमको अन्नपूर्ण वाइड बडीका लागि बेलायतबाट स्पेयर पार्ट्स झिकाइएकोले चाँडै उडान सुरु गर्ने निगमले दावी गरेको छ। अहिले 2वटा वाइड बडी र 2वटा न्यारो बडी गरी 4वटा विमानबाट अन्तर्राष्ट्रिय उडान गर्दै आएकोमा अब निगमसँग एउटा मात्रै वाइड बडी उडानमा छ। यस्तै निगमले विमान ग्राउन्डेड भएपछि नियमित उडानमा गडबडी भएका कारण सयौं यात्रु अलपत्र परेको घटनामा क्षमा याचना गरेको छ। बिहिबार निगमले एक विज्ञप्ति जारी गर्दै यात्रुलाई अरू कम्पनीका विमानबाट समेत गन्तव्यमा पुर्याउने काम भइरहेको र टिकटको व्यवस्था नहुन्जेल उचित होटलवासको व्यवस्था गरेको जानकारी दिएको थियो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:28 सूर्योदय भयो भने साँझ 6:04 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:27 सूर्योदय र साँझ 6:04 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति कार्यालयमा डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्की बीच भएको चर्काचर्कीलाई सिंगो विश्वले नजिकबाट निहालिरहेको छ। दुई समकक्ष बीच भएको विवादले 3 वर्ष यता जारी रुस युक्रेन युद्ध अन्त्यको सम्भावनालाई कमजोर मात्र पारेको छैन, विश्व समुदायलाई नै विभाजित गर्ने खतरा बढाएको छ।
शुक्रबार राति अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसमा डोनाल्ड ट्रम्प सहित उपराष्ट्रपति जेडी भान्स र युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्की एक अर्काप्रति आक्रामक रूपमा प्रस्तुत भए। बहसमा अमेरिकी राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्सले युक्रेनलाई आफ्नो देशले गरिरहेको सहयोगका लागि कृतज्ञता देखाउन माग गरेपछि युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्की आक्रामक रूपमा उत्रिएका थिए। अमेरिकाको सहयोगलाई नजरअन्दाज गरेपछि ट्रम्पले जेलेन्स्कीले शान्ति नचाहेको र सम्झौता नगरे अमेरिका यस युद्धबाट बाहिरिने चेतावनी समेत दिए। सो क्रममा ट्रम्पले जेलेन्स्कीलाई लाखौं मानिसको ज्यानमाथि खेलिरहेको मूर्ख राष्ट्रपतिको संज्ञा मात्र दिएनन्, युक्रेनले कुनै पनि हालतमा रुससँग युद्ध जित्न नसकिने दावी समेत गरे। ट्रम्पले तेस्रो विश्वयुद्ध निम्त्याउन खोजेको आरोप लगाउँदै गर्दा जेलेन्स्कीले आफू कुनै पनि हालतमा पछि नहट्ने अडान राखेका थिए।
You're right now not in a very good position. You've allowed yourself to be in a very bad position, and he happens to be right about it.
From the very beginning of the war, from the very beginning of the war, Mr.
You're not in a good position.
Brown, I was in the.
You don't have the cards right now. With us, you start having cards.
I'm not playing cards.
But right now, you don't.
I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war. You think what you're speaking about?
You're gambling with World War III. You're gambling with World War III.
What you're speaking about?
And what you're doing is very disrespectful to the country, this country.
You,
Loudly. He's not speaking loudly. Your country's in big trouble.
can I answer?
Wait a minute. No, no. You've done a lot of talking.
Can I answer?
Your country is in big trouble.
I know, I know.
You're not winning. You're not winning this. You have a damn good chance of coming out okay because of us.
We are staying, Mr. President, we are staying in our country, staying strong from the very beginning of the war. We've been alone, and we are thankful. I said thanks in this cabinet, and not only in this cabinet.
You haven't been alone. You haven't been alone. We gave you, through this stupid president, $350 billion.
I said thank you.
We gave you military equipment, and your men are brave, but they had to use our military.
You voted for your president. You voted for your president. Yes.
If you didn't have our military equipment, if you didn't have our military equipment, this war would have been over in 2 weeks.
What about we are speaking? You invited me. You invited me to speak.
उक्त टसलपछि जेलेन्स्कीलाई व्हाइट हाउस छोड्न भनिएको थियो भने संयुक्त पत्रकार सम्मेलन समेत अकस्मात रद्द गरिएको थियो। ट्रम्प र जेलेन्स्की बीचको चर्काचर्कीबारे विश्वभरका नेताहरूबाट प्रतिक्रिया आएका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले रुसले युक्रेनमाथि गैर कानूनी र अन्यायपूर्ण रूपमा आक्रमण गरेको बताउँदै युक्रेनलाई आफ्नो समर्थन जारी राख्ने उल्लेख गरेका छन्। यता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सीएनएनलाई दिएको अन्तर्वार्तामा वार्ता पूर्ण रूपमा असफल भएको र जेलेन्स्कीले माफी माग्नुपर्ने बताएका छन्। अमेरिका र युक्रेनी समकक्ष बीचको शुक्रबारको वार्ता आक्रामक र तितो बहसमा परिणत होला भन्ने सायदै कसैले सोचेका थिए। युक्रेनी राष्ट्रपति ट्रम्पको तुच्छ र अहमता भरिएको व्यवहारले अमेरिकालाई पनि एक्लो बनाउने पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बरालको विश्लेषण छ।
अमेरिकाले नै आफ्नै खुट्टामा बन्चारोले आफूले पनि हान्दैछ, उसको पनि स्वार्थ धेरै खतम हुन्छ। उसले अरूको मात्रै हेरेर हुँदैन नि, उसको पनि स्वार्थ छ हुन्छ नि। उसलाई ठुलो बनाएको सबैले मिलेरै हो, ऊ एक्लै पनि अब ठुलै कन्ट्री हो, तर एक्लै त सबै हाँक्न त सक्दैन। अहिलेसम्म देखिहाल्यो नि कति ठाउँमा त उसले मार खाएको छ। अमेरिकालाई पनि यसले घात गर्छ, हामीलाई पनि केही असर सानो सानो ठुलो असर पर्ला। पुटिनले गरेको ठिक छ, यो लडाइँ सुरु गरेको यो युक्रेनले हो, यो भने यो अहिलेको राष्ट्रपतिले भने खालको स्टुपिड राष्ट्रपति, तिमी बाँच्न सक्दैनौ हामी बिना भनेको छ। त्यो अलिक धेरै ठुलो घमण्ड भयो, यस्तो घमण्ड काम लाग्दैन, त्यो नाश हुन्छ त्यस्तो।
ट्रम्प र जेलेन्स्की बीचको बहसका विषयमा विश्वभरबाट विरोधका प्रतिक्रिया आएका छन् भने युरोपेली देशहरूले युक्रेन एक्लो नरहेको भन्दै समर्थन जनाएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले जेलेन्स्कीसँगको वार्ता सामान्य कूटनीतिक मर्यादाको समेत ख्याल नगरेको भन्दै विश्वभर आलोचना भइरहेको छ। यसले विश्व समुदायलाई विभाजित गर्ने र विश्व युद्धलाई प्रश्रय दिने जोखिम बढाएको छ।
अब खेलकुद समाचार। आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटमा समूह बीको अन्तिम खेलमा अहिले दक्षिण अफ्रिका र प्रतियोगिताबाट बाहिरिसकेको इङ्ल्यान्ड बीच खेल जारी भइरहेको छ। पाकिस्तानको कराचीको नेसनल स्टेडियममा इङ्ल्यान्डले टस जितेर पहिला ब्याटिङ गर्दै 180 रनको लक्ष्य प्रस्तुत गरेको छ। दक्षिण अफ्रिकाका बलर सामु निरही बनेका इङ्ल्यान्डका ब्याटर केवल 38.2 बलमै अल आउट भएका हुन्। यसअघिका दुईवटै खेल हारेर समूह चरणबाट बाहिरिसकेको इङ्ल्यान्डका लागि जो रुटले सर्वाधिक 37 रनको योगदान दिएका थिए। बलिङतर्फ दक्षिण अफ्रिकाको मार्को एन्सन र बियान मेल्डरले समान 3-3 विकेट लिएका छन्। अहिलेको दक्षिण अफ्रिका जवाफी ब्याटिङ गरिरहेको छ। यो खेलपछि सेमी फाइनल समीकरण पूरा हुनेछ। दक्षिण अफ्रिका दुई खेलमा 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। दुईवटै खेल हारेको इङ्ल्यान्ड अङ्कविहीन हुँदै पुछारमा रहेको छ। यो समूहबाट अस्ट्रेलिया 3 खेलमा 4 अङ्कसहित सेमी फाइनलमा पुगिसकेको छ। अफगानिस्तान 3 खेलमा 3 अङ्कसहित तेस्रो स्थानमा छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अध्यादेशमा गठबन्धनबाटै साथ नपाएपछि दल विभाजनमा सरकारको नजर। राष्ट्रिय सभामा बहुमत जुटाउन साना दल फुटाउने रणनीति, काङ्ग्रेस सशर्त समर्थनको पक्षमा।
आगलागी र डढेलोका कारण हरेक वर्ष मुलुकको 25% जंगल सखाप। एकै वर्षमै 5000 भन्दा धेरै आगलागीका घटना। हरियो वन नेपालको धन उखानमै सीमित।
अध्ययन विधाको दुरुपयोग गर्दै कर्मचारीले बनाए राज्यको करोडौं स्वाहा। नीतिगत अराजकता नियन्त्रण गर्न सरकार उदासीन, दण्ड सजायको व्यवस्था कार्यान्वयन भएन।
व्हाइट हाउसमा जेलेन्स्कीसँग चर्काचर्कीपछि ट्रम्पको आलोचना, कूटनीतिक मर्यादा समेत कायम नगरेको आरोप। युक्रेन एक्लो नरहेको क्यानाडा र युरोपेली मुलुकको चेतावनी।
र च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत समूह बीको अन्तिम खेलमा दक्षिण अफ्रिका र बाहिरिसकेको इङ्ल्यान्ड बीच खेल जारी। समूह विजेता बन्ने दक्षिण अफ्रिकाको दाउ।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।